गलेश्वर धामको यात्रापछि अब हामी अन्नपूर्ण धौलागिरी इकोलज ट्रेकतिर अघि बढ्दैछौँ।
यात्रा सुरु गर्दैछौँ र यात्रा सुरु गर्नको लागि चाहिँ मेरो साथमा हुनुहुन्छ नेचर ट्रेक्सका एमडी विमल थापाजी। उहाँलाई कार्यक्रममा स्वागत पनि गरौँ, उहाँ सँगसँगै हिँडौँ। विमलजी, कार्यक्रममा स्वागत छ। अब हामी आफ्नो यात्रा सुरु गर्न लागिरहेका छौँ होइन। अब धेरैजना साथीहरूले यतिखेर हाम्रो नेपाल हेरिरहनु भएको छ। खास अब हामी ट्रेकिङ भन्छौँ, हाइकिङ भन्छौँ, यसको बारेमा पनि केही जानकारी लिउँ न।
अब यो ट्रेक चाहिँ यहीँबाट सुरु हुन्छ। अब हाइकिङ र ट्रेकिङ भन्ने चाहिँ अब त्यो इन्डिभिजुअलमा फरक पर्छ। कसैले चाहिँ ट्रेकिङलाई नै हाइकिङ भन्छ, कसैले चाहिँ हाइकिङलाई ट्रेकिङ भन्छ, र कुरा चाहिँ एउटै चिज हो त्यो ट्रेकिङ हाइकिङ भन्ने।
विमलजी, अब हामी यहाँदेखि नागीसम्म जाँदैछौँ होइन, यहाँदेखि नागीसम्मको यात्रा कतिको रमणीय छ, के के हेर्न पाइन्छ हामीले होइन?
अब यहाँबाट अलिकता हिँडेपछि कालीगण्डकी तर्नुपर्छ हामी एउटा सस्पेन्सन ब्रिजमा। त्यसपछि पहाड उकालो लागेर बाँसखर्का भन्ने एउटा गाउँ आउँछ। फेरि अर्को उकालो लागेर जङ्गलको बाटो भएर चाहिँ हामी चाहिँ डाँडा कटेरीमा अर्को गाउँ आउँछ। त्यसपछि मात्रै नागी चाहिँ पल्लोपट्टि छ, त्यहाँ चाहिँ हामी पुग्छौँ भरे साँझ 4 बजीतिर 5 बजीतिर।
अब जस्तो यहाँले भन्नुभयो हामी नागीसम्म त हिँड्छौँ, लगभग हामी यहाँदेखि नागीसम्म कति घन्टा हिँड्छौँ, करिब कति घन्टा हिँड्छौँ हामी?
अब यहाँदेखि नागी हिँड्ने नर्मल एउटा टुरिस्टको स्ट्यान्डर्डमा हेर्दाखेरि चाहिँ लगभग 6 घन्टाको बाटो हो। तर चाहिँ अब यो हाम्रो आफ्नो पेसमा भर पर्छ। हामीले सायद त्योभन्दा कम पनि लाग्न सक्छ, त्योभन्दा धेरै पनि बढी पनि लाग्न सक्छ हामीलाई।
अब यात्रा त गरिरहेका छौँ है, खलखल खलखल पसिना पनि आइरहेको छ। जस्तो हामीले हुन्छ नि ट्रेकिङ गर्दाखेरि अब हिँड्दाखेरि जस्तो कतिको स्लोमा हिँड्नुपर्छ अथवा कतिको फास्ट, कसरी हिँड्नु, हाम्रो हिँडाइमा चाहिँ कतिको ध्यान दिनुपर्छ हामीले?
धेरै ध्यान दिनुपर्छ हिँडाइमा, किनभने हिँडाइ भनेकै एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो ट्रेकिङको, हाइकिङको। तपाईँको हिँडाइ जति राम्रो छ त्यसले चाहिँ तपाईँको पुरा ट्रेकिङ कस्तो हुन्छ भनेर त्यसले बताउँछ। र हिँड्दाखेरि अब ट्रेकिङ भनेको चाहिँ हामीले कसरी लिन्छ भने यसलाई चाहिँ डेस्टिनेसन नमानेर यसलाई चाहिँ एउटा यात्रा, एउटा जर्नी भन्छौँ हामीले। त्यसरी आफ्नो पेसमा जति सकिन्छ, जति राम्रो सकिन्छ र सँगसँगै जुन तरिकाको हामीले चाहिँ हेरेर चाहिँ अवलोकन गर्दै जुन चाहिँ मजा आउँछ त्यो हिसाबले नै जानु बेस हुन्छ। त्यो ट्रेकिङ भनेको त्यही हो खास।
अनि त्यही भएर अब कसै कसै अब हुन्छ नि, अब छिटो गए छिटो छिटो पुगिन्छ भनेर दौड दौड गयो भने झन् धेरै छिटो थाकिन्छ है।
छिटो थाकिन्छ। त्यो मान्छेले चाहिँ त्यति त्यो ठाउँको दृश्यलाई त्यति मजा पनि इन्जोय गर्न सक्दैन भन्ने।
देखिरहनु भएको छ दर्शक साथीहरू, हामी निकै हिँडिरहेको छौँ, पसिना खलखल आइरहेको छ। जहाँसम्म लाग्छ अब अघि हाम्रो यात्रामा सहयात्री साथीहरूले के भन्दै हुनुहुन्थ्यो, आज शरीरमा भएको विकार चिजहरू सबै जान्छ भन्दै हुनुहुन्थ्यो। हिँड्दैछौँ हामीसँग, तपाईँहरू पनि हिँड्दै गर्नुहोला यो यात्रा। र यसो हेर्दाखेरि यताबाट हामी पहाडहरू देख्न सक्छौँ, कालीगण्डकी खोला देख्न सक्छौँ। त्यस्तै गरी यहाँको हरियाली दृश्यहरू देख्दा त यो थकाइ त सबै हामीले बिर्सिन्छौँ नै। पक्कै पनि तपाईँहरूले कार्यक्रम हेरेर इन्जोय गरिरहनु भएको छ होला।
हिँडिरहेका छौँ, अलिअलि थाकी पनि रहेका छौँ, खलखल पसिना पनि बगिरहेको छ। बेला बेलामा बिचबिचमा रोकेर पानी पनि खानुपर्छ। यहाँ पानी भर्ने ठाउँ पनि रहेछ। अब एकैछिन पानी भरौँ होइन, पसिना धेरै बग्ने भएको भएर हामीले पानी खानु चाहिँ एकदमै आवश्यक छ। साँच्चै यो पहिलो अनुभव भइरहेको छ, निकै रमाइलो पनि भइरहेको छ, अलिअलि अलिअलि गाह्रो पनि भइरहेको छ, गाह्रो नभएको पनि होइन होइन। ट्रेकिङ भन्नासाथ हामी सोच्ने गर्छौँ एकदमै गाह्रो होला भनेर सोच्ने गर्छौँ, त्यस्तो जति सोचेको छौँ त्यस्तो गाह्रो पनि हुँदैन। हुन त आज अहिले हामी धेरै हिँडेका छैनौँ, जम्मा अहिले 1.5 घन्टा मात्र हिँडेका छौँ होइन। अझै हामीले यस्तो 1.5 घन्टा त कति हिँड्नुपर्ने छ, लगभग 6 घन्टाको हाराहारीमा हामी आज हिँड्छौँ। तर जति सोचेको छौँ त्यति अहिलेसम्म त्यस्तो गाह्रो पनि भएको छैन। हेर्दै जाउँ, हिँड्दै जाउँ, बिस्तारै आराम गर्दै गर्दै बिस्तारै हिँड्ने गर्छौँ। तपाईँहरू पनि हामीलाई हेरिरहनु भएको छ हाम्रो नेपालमा यो यात्रामा तपाईँ पनि हाम्रो साथी हुनुहुन्छ, यात्रा गरौँ। अब लगभग हामी 1.5 घन्टाको हिँडाइपछि अहिले पनि फेरि उकालो चढ्दैछौँ है। साह्रै नै बेला बेलामा चाहिँ अलिअलि गाह्रो भए जस्तो पनि फिल हुँदो रहेछ, तर रमाइलो चाहिँ एकदम रमाइलो भइरहेको छ। अब हामी कतातिर लाग्दैछौँ विमलजी?
अहिले जुन चाहिँ हिँडाइ 1.5 घन्टाको हिँडाइपछि हामी चाहिँ यो तल्लो बाँसखर्का जहाँबाट चाहिँ गाउँ सुरु हुन्छ त्यहाँ आइपुगेछौँ।
हजुर हजुर, गाउँ चाहिँ यहाँबाट सुरु हुन्छ बल्ल।
यहाँबाट सुरु हुन्छ हजुर, बाँसखर्का गाउँलाई भन्छ हजुर।
बाँसखर्क भन्छ यो गाउँलाई चाहिँ। ए हजुर, यहाँ बस्ती कतिको बाक्लो पातलो के छ?
यहाँ तल चाहिँ दुई घर मात्र छ यहाँ तल।
हजुर हजुर।
अब अलिक माथि गएपछि बढी गाउँहरूको चाहिँ के अरे सुरु हुन्छ, मान्छे बढी बस्छन् माथिल्लो।
ए
अनि यहाँ चाहिँ सुन्तलाको जुन चाहिँ अहिले देख्नु भएको छ त वरिपरि खेतीमा चाहिँ बोट भर्खर सुरु भएको छ यहाँ।
हजुर हजुर, सुन्तलाको बोट।
लगभग 1.5 घण्टाको उकालो चढेपछि हामी बाँसखर्क गाउँ पुग्यौँ, जहाँ सुन्तलाको धेरै बोटहरू देखियो। सुन्तलाको खेती यस ठाउँमा हुने गरेको पाइयो। सुन्तला फल्ने मौसममा डाँडा नै पहेँलो रङमा रङ्गिएको देख्न सकिन्छ। बाँसखर्कमा उत्पादन भएको सुन्तलाबाट यहाँ बसोबास गर्ने दिदीबहिनीहरू मिलेर जुस उत्पादन गर्दै आएका रहेछन्, जसको लागि यहाँ जुस फ्याक्ट्री पनि हामी देख्न सक्छौँ। यस जुस फ्याक्ट्रीमा सुन्तलाको जुस, सुन्तलाको बोक्राबाट बनेको पाउडर, जाम जस्ता विभिन्न सामग्रीहरू उत्पादन हुने गर्दछ।
साँच्चैकै बाँसखर्कको विशेषता भनेको सुन्तला खेती हो र यहाँ उत्पादन भएको सुन्तलाबाट पनि जुस बनाइएको छ, जुन जुस खाएपछि चाहिँ मलाई एक किसिमको एनर्जी पनि आएको छ, किनभने एकदमै प्योर सुन्तला रहेको छ र एकदमै त्यो खाँदाखेरि पनि एकदम आनन्द महसुस भइसकेको छ होइन। अहिले पनि हाम्रो साथमा हुनुहुन्छ सुन्तला जुस उत्पादन उद्यमी अरुणा पुन्जी, उहाँसँग एकैछिन कुराकानी गरौँ। अरुणाजी, स्वागत छ कार्यक्रममा। नमस्ते। कहिलेदेखि सुरुवात गर्नुभयो यो?
सुरुवात त अहिले 6 वर्ष जति भयो।
हजुर
अहिले चाहिँ पहिला पहिला चाहिँ सर्बत बनाइन्थ्यो, अहिले चाहिँ अर्ग्यानिक जुस र नेक्टर बनाउने तालिम लियौँ।
हजुर।
त्यसपछि चाहिँ अहिले चाहिँ नेक्टर र अर्ग्यानिक सर्बत चाहिँ थोरै बनाएको।
अरुणाजी, यो जुन तपाईँहरूले सुन्तलाको जुस बनाइरहनु भएको छ होइन, सर्बत बनाइरहनु भएको छ, यो काम गर्न कतिको गाह्रो छ अनि कसरी गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
हजुर हजुर हजुर। गाह्रो त गाह्रो हुन्छ, महिलाहरू अब पुरुषहरू हुनुहुन्न, अब सबै विदेश जाने, यहाँ भएको पुरुषहरू पनि आफ्नो आफ्नो काम गर्नुहुन्छ।
हजुर।
महिलाहरूले मात्र गर्दा त गाह्रो हुन्छ, भए पनि त्यही नै गरिन्छ।
बाँसखर्कमा रहेको जुस फ्याक्ट्रीमा तयार भएको जुस खाएर हामी फेरि उकालो चढ्न थाल्यौँ। चर्को घाम, पसिना अनि भोकाएको पेट लिएर हामीले हाम्रो यात्रा अघि बढायौँ। लगभग 1 घण्टाको यात्रापछि हामी बाँसखर्कको अलि बस्ती भएको गाउँ पुग्यौँ।
हेर्दैछौँ पसिना पनि बग्दैछ। नागीसम्मको हाम्रो यात्रा यहाँले देखिरहनु भएको छ। कति बेरमा नागी पुगिने हो त्यो भने अहिले समयले बताउँछ, तर अहिले भने हामी यो बाँसखर्कको एउटा मेन गाउँमा आइपुगिसकेका छौँ। पहिलो गाउँ हो यो होइन, यो गाउँपछि फेरि अर्को गाउँ पनि आउँछ र अब हामी पार गर्दैछौँ यो गाउँ हुँदै फेरि हामी आफ्नो यात्रालाई निरन्तरता दिँदैछौँ। कार्यक्रम हाम्रो नेपालमा हामी नेपालको विभिन्न स्थानमा यहाँलाई घुमाउने गर्छौँ र आफू पनि घुम्ने गर्छौँ। अब हाम्रो यात्रा सँगसँगै तपाईँ पनि अघि बढ्दै हुनुहुन्छ, हामीसँगै आउनुहोस्।
मेजर मेजर कुराहरू हामी गर्न सक्दैनौँ। कर्मचारी अब हामी दुईजना मात्रै छौँ। त्यसपछि अब सामान्य कुराहरू जस्तो चोटपटक सामान्य भयो, जस्तो स्टिच गर्नुपर्ने कुराहरू भयो, अनि सामान्य अब झाडा पखाला भयो, त्यस्तै अब ज्वरोहरू अनि रुगामरीहरू, त्यस्तै त्यस्तै सामान्य किसिमका माइनर किसिमका रोगहरू हामीले ट्रिटमेन्ट गर्छौँ।
अनि जस्तो अब सामान्य किसिमको रोगहरू ट्रिटमेन्ट गर्छौँ भन्नुभयो, अनि अलिकति ठुल्ठुलो रोग लागेको छ भने चाहिँ के व्यवस्था छ त यहाँबाट?
त्यस्तो व्यवस्था हामीसँग केही पनि छैन, न मेडिसिनै राम्रो खालका छन् होइन, त्यस्तो व्यवस्था न इक्विपमेन्टहरू हामीसँग राम्रो छ त्यो छैन। त्यस्तो जटिल आएर हामी दुईजनाले चाहिँ नि नसक्ने जस्तो चाहिँ नि ऊ भयो भने हामी यहाँबाट सोझै मल्लाज लानु भन्छौँ र साह्रै नै जटिल अवस्था देख्यौँ भने बिनी नै लानु भन्छौँ। त्यहाँबाट ट्रिटमेन्ट हुन्छ, त्यहाँ नभए पोखरै हुन्छ।
अन्नपूर्ण धौलागिरी इको ट्रेक गर्नेहरूले बाँसखर्कमा पहिलो बास सजिलैसँग बस्न सक्छन्। त्यसको लागि यहाँ होमस्टेको व्यवस्था पनि गरिएको छ।